चर्चाको रूपमा लिन सक्छौँ। उनले भनेका छन्, फ्याङ्लो गुन्द्री उज्यालो, वरिपरि घुम्दा जीर्ण कर्था उज्यालो, तृष्णाको जालो तुच्छ जालो मनबिच नभए जो मिल्यो सब उज्यालो। हामीले तृष्णालाई जित्न सक्यौँ भने, तृष्णालाई हटाउन सक्यौँ भने त्यति बेला पक्कै पनि हामीलाई भइरहेकै चिजहरूले, आफूसित भएकै उदाहरणहरूले नै खुसी बनाउन सक्छन्। यस सन्दर्भमा मैले एउटा सिन्धुपाल्चोक गाउँको एउटा सानो घटनालाई देखाउन चाहन्छु। भर्खरै मैले त्यस क्षेत्रमा भ्रमण गरेको थिएँ र त्यही बेलामा एउटा दुईजना नदीको किनारमा भएका दुईजना किसानहरूको या मजदुरहरूको उदाहरण म दिन चाहन्छु। दुवै मजदुरले दिनभरि काम गर्थे, उत्तिकै कमाउँथे र घर आएर दुई थरीको जीवनचर्यामा फरक थियो। एउटा मादक पदार्थ सेवन गरेर आफूले कमाएको सम्पत्ति, आफूले दिनभरिमा कमाएको ज्यालालाई त्यहीँ खतम गर्थे भने अर्कोले त्यो कमाएको ज्यालालाई आफ्नो छोरा, उनको श्रीमती बितिसकेकी थिइन्, आफ्नो छोराको लागि खर्च गर्थे या उसको खुवाउनको लागि, उसको कपडाको लागि खर्च गर्थे। जबकि त्यो मादक पदार्थ सेवन गर्ने जो व्यक्ति थिए तिनको पुरा परिवार थियो, श्रीमती थिइन्, छोरा थियो। तर घरमा आउँदाखेरि मैले ती दुईटाको घर, अगल बगलमा रहेका ती दुईटाको घरमा ठुलो अन्तर देखेँ। अन्तर के थियो भने एउटाले आफ्नो खुसी चिन्न सकेन, मादक पदार्थमा खुसी खोजिरहेको थियो र अर्कोले खुसी खोजिरहेको थियो आफ्नो परिवारको खुसीभित्र। यहीँनिर छ खुसीको फरक। हामीसित सम्पूर्ण कुरा हुन्छ तर हामीले खुसीलाई पर्गेल्न सकिरहेका हुँदैनौँ। हामीले कति त्यस्ता व्यक्तिहरू होलान् जसले श्रीमती गुमाएको होस्, श्रीमतीको पीडामा, वियोगमा पीडित भएर रोएर कटाइरहेको छ जिन्दगी, तर ती मादक पदार्थ सेवन गर्ने व्यक्तिसित श्रीमती पनि थिइन्, छोरा पनि थियो, तर उनको घर सुखी थिएन। जबकि अर्को जो व्यक्ति, उसले ज्यालादारीमा कमाएको खर्च घर आएर छोराको लागि, छोराको खुसीको लागि, भोजनको लागि खर्च गर्थ्यो र उसलाई काखमा लिएर सुत्थ्यो, ऊ अत्यन्तै खुसी थियो। यो किन भयो? किनभने हामीले सुख पाउनको लागि, खुसी पाउनको लागि पहिला खुसी दिनुपर्छ। हामीले आफ्नो प्रेमिकासित अथवा हामीले आफ्नो परिवारसित माया त चाहन्छौँ, तर हामीले त्यति बेला एउटा कुरा बिर्सेको हुन्छौँ कि हामीले आफूले माया दिइरहेका छौँ कि छैनौँ। यदि तपाईँ प्रेमिकासित माया चाहनुहुन्छ भने पहिला प्रेमिकालाई माया दिनुहोस्, जुन दिमागबाट होइन दिलबाट आएको होस्। यदि त्यो स्टेप हामीले क्रस गर्न सक्यौँ भने भएकै चिजबाट खुसी प्राप्त गर्न सकिन्छ। जसरी त्यो सिन्धुपाल्चोकका मादक पदार्थ सेवन गर्ने व्यक्तिको तुलनामा त्यत्तिकै कमाई हुने व्यक्ति अत्यन्तै बढी खुसी थिए। सिम्पल, अत्यन्तै सामान्य र अत्यन्तै साधारण यो लजिक, हामीले त्यसलाई नकारिरहेका हुन्छौँ, मतलब गरिरहेका हुँदैनौँ। हामीले यो सानो कुरालाई यदि हामीले आफ्नो इगो प्रब्लमलाई छोडेर हामीले आफूलाई माया प्राप्त गर्नको लागि, खुसी प्राप्त गर्नको लागि पहिला खुसी दिनुपर्छ, हामीले पहिला खुसी बाँड्नुपर्छ भन्ने कुरा बिर्सिरहेका हुन्छौँ। एकचोटि विष्णु र नारदको कथा पनि मैले यहाँ जोड्न चाहन्छु। दुईजना यस्तै किसानहरू थिए। एउटा अत्यन्तै बढी विष्णुको मात्रै भजन गर्ने तर काम चाहिँ नगर्ने, अकर्मण्य, र अर्को एउटा किसान थियो, बिहान उठ्थ्यो, नुहाई धुवाई गर्थ्यो, आफ्नो नित्यकर्म गर्थ्यो, फेरि भैँसी, गाई भैँसी गोठालो सबै गर्थ्यो, त्यसपछि आफ्नो खेतमा काम गर्थ्यो, फेरि आउँथ्यो। र यो सबै काम गर्दाखेरि उसको मनमा जे काम गरिरहेको हुन्थ्यो त्यसमा दत्तचित्त लागेको हुन्थ्यो। त्यस पछाडि विष्णु भगवानसँग यस्तो एउटा कथा जोडिएको छ। विष्णु भगवान चाहिँ त्यो जुन व्यक्ति बिहान उठ्थे, नित्यकर्म गर्थे, काम गर्थे, आएर सुत्थे, परिवारको रेखदेख गर्थे, तिनीसँग बढी खुसी हुनुभयो रे। त्यो सधैँ नारायण नारायण भनिरहने व्यक्तिभन्दा र इभन नारदभन्दा पनि बढी, जसले हरेक ठाउँमा हरेक पलमा नारायणकै नाम लिइरहेका हुन्छन्। यस्तो किन भयो भनेर नारदले सोद्धाखेरि, तिमीले मुखले नारायण नारायण भनिरहेका हुन्छौ, त्यो व्यक्ति जसले मेरो पूजा गरिरहेको छ त्यसले मुखले नारायण नारायण भनिरहेको हुन्छ, तर मनमा उसको अर्कै कुरा खेलिरहेको छ। उसले दत्तचित्त भएर आफ्नो मनले, भित्री मनदेखि नारायण भनिरहेको हुँदैन। तर अर्को व्यक्ति हेर, जो कर्मशील छ, कर्मनिष्ठ छ, उसले बिहानदेखि बेलुकीसम्म जे काम गरिरहेको छ त्यसैमा मन दिएको छ। यो एउटा मेडिटेसन हो। योभन्दा ठुलो मनले गर्ने पूजा विष्णु मेरो लागि, विष्णु भगवान भन्दै हुनुहुन्छ, मेरो लागि योभन्दा ठुलो कुनै पूजा हुन सक्दैन। तिमी कर्म गर। विष्णुको एउटा अवतार मानिने कृष्णले गीतामा भन्नुभएको छ कि कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन। कर्म गर, फल आफै मिल्छ, फलको आशा नगर। र यदि गर्नै चाहन्छौ भने परोपकार गर। गीताको सार भावको रूपमा व्यक्त गरिएको यो दुईटा लाइन, अष्टादश पुराणेषु व्यासाय द्वय वचनम परोपकाराय पुण्याय पापाय परपीडनम भनेपछि अत्यन्तै सिम्पल छ। हाम्रो धर्मशास्त्र हेरौँ या विज्ञान हेरौँ, जताततैबाट हामी पुग्ने निष्कर्ष एउटै हुन्छ कि हामी कर्म गरौँ, आफ्नो आत्मालाई मूल्याङ्कन गरौँ र सक्छौँ अरूलाई खुसी बाँटौँ। यदि हामी खुसी चाहन्छौँ भने पहिला हामीले खुसी दिनु जरुरी छ। यदि हामी माया चाहन्छौँ भने पहिला हामीले माया दिन जरुरी छ। यदि हामीले आफ्नो घरकै इन्भाइरोमेन्ट पनि हेर्न चाह्यौँ भने तपाईँको सम्पूर्ण समस्याहरूमा, तपाईँका थुप्रै चिन्ताहरूमा पतिलाई पत्नीले, पत्नीलाई पतिले कति ठुलो साथ दिइरहेको हुन्छ। यदि यति बेला पतिले पत्नीलाई र पत्नीले पतिलाई खुसीको लागि केही सोचिदियो भने त्यति बेला तपाईँका सम्पूर्ण अभावको बिचमा पनि त्यसले खुसी ल्याउन सक्छ। तपाईँ दिनभरिको टेन्सन, दिनभरिको तनावबाट घर जाँदा बच्चा आएर काखमा ड्याडी या मम्मी भनेर उफ्रेर झम्टिदिँदा तपाईँका यी दुःखहरू फिलिङ्गोमा पानी हाले जस्तै गरी उड्छन् भनेर वेदमा भनिए जस्तै खुसीका स्रोतहरू सूक्ष्म सूक्ष्म चिजहरू हुन्छन्, अवलोकन मात्रै गर्नुपर्छ। आजलाई यति, धन्यवाद।